दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल भदौ महिना 15 गते आइतबार, तदनुसार 31 अगस्त 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज सेवामूलक कामबाट लाभ प्राप्त हुनेछ। ठेक्का पट्टा सम्बन्धी कार्यमा विशेष स्थान प्राप्त हुनेछ। जीवनसाथीसँग पुराना कुरालाई लिएर विवादको स्थान उत्पन्न हुन सक्छ। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। बेसुरको निर्णयले समस्या आउला। अध्ययन र व्यापारमा सोचेको फाइदा नउठ्न सक्छ। केही बाध्यतात्मक परिस्थितिमा अल्मलिनु पर्ला। पहिले बिग्रिएको काममा दोहोऱ्याएर प्रयत्न गर्दा लाभ उठाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। तत्काल समस्या देखिए पनि पछिका लागि काम गर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज प्रेम सम्बन्ध सुमधुर रहनेछ। स्वास्थ्य सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। मनोबल बढ्नाले काम नयाँ कार्यतर्फ अग्रसर भइनेछ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। परिस्थिति वंश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। तापनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। पदीय जिम्मेवारी हात पार्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज आशावादी भएर अगाडि बढ्नुहोला। सफलता मिल्नेछ। चिताएका कार्य पूरा हुनेछन्। प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सक्नुहुनेछ। प्रभावशाली व्यक्तिसँग भेटघाटले मन प्रसन्न रहनेछ। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले हतारमा निर्णय नलिनुहोला। अवसरले पछ्याए पनि चुनौतीहरूसँग जुझ्नुपर्ने समय लागे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। प्रतिष्ठित व्यक्ति र साथीभाइले साथ दिनेछन्। पशुधन र जीवनबाट लाभ हुनेछ। शुभचिन्तकहरूलाई साथमा लिएर काममा जुट्नुहोला। नयाँ योजना थाल्न केही समय लाग्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज विद्यार्थीहरूलाई नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। प्राविधिक कार्यबाट सफलता मिल्नेछ। चिताएका कार्य सम्पन्नमा सम्पादन गर्न सकिनेछ। अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नाले पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। बाध्यताले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज घर परिवारमा रमाइलो समय बित्नेछ। आफूभन्दा ठुलाको साथ मिल्नेछ। सामाजिक सञ्जाल वा चलचित्रको क्षेत्रमा विशेष सफलता मिल्नेछ। दिगो योजनाका लागि धेरै रकम जुटाउनु पर्ला। अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। खर्च लागे पनि नयाँ तथा दिगो काममा लगानी बढाउने अवसर प्राप्त हुनेछ। यात्राको प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। प्रयत्न गर्दा फसेको रकम उठाउन सकिनेछ। लाभांश सञ्चय नभए पनि मिहिनेत गर्दा पछिको खर्च घटाउन सकिने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज गरिएको कामको उचित प्रतिफल पाइनेछ। चुनौती पन्छाएर नयाँ कार्यको जग बसाउने समय रहेको छ। पहिलेका उपलब्धिले थप उत्साह जगाउनेछ। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। बाध्यताले अल्मल्याउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्च गर्नु पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ। विवादग्रस्त जिम्मेवारी वहन गर्नु पर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम हातलागी हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। वित्तीय संस्था, सहकारी संस्थाबाट लाभ मिल्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। सर सापटी दिनबाट बच्नुहोला। दिन रमाइलो र उत्साहजनक रहनेछ। प्रियजनसँग भेटघाट वा सम्पर्क हुनेछ। अतिथिको रूपमा सत्कार पाइनेछ। ग्रहयोग र प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। आफन्तबाट सहयोग मिल्नेछ। उपहार आदिमा खर्च बढ्न सक्छ। शोक पुरा गर्न खर्चिलो कामतर्फ अग्रसर भइनेछ। तापनि भौतिक साधन जुट्ने समय छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुपर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज व्यापार व्यवसायमा बुद्धि र विवेकको उपयोगले अगाडि बढ्न सफल भइनेछ। युवा वर्गहरूलाई करियर बनाउन नयाँ अवसर प्राप्त हुनेछ। मनमा असन्तोषको भावना जागृत हुन सक्छ। सावधान रहनुहोला। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सेवामूलक काममा सम्पादन गर्न सकिनेछ। प्रतीक्षा गरेको नतिजा सबल रहनेछ। गुरुजन र सन्तानको सहयोग लाभदायक बन्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज व्यक्तित्वमा निखार आउने समय रहेको छ। स्वास्थ्यले साथ दिनेछ। सञ्चित धनमा वृद्धि हुनेछ। रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। मिहिनेतले नियमित कामबाट फाइदा उठाउन सकिनेछ, तर अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। अरूका लागि उपयोग भइनेछ र बेसुरमा काम गर्ने बानीले अप्ठ्यारो पर्न सक्छ। दिगो योजनाका लागि अघि बढ्दा बिस्तारै लाभ उठाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धाबाट जोगिएर काम गर्नुपर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आध्यात्मिक ज्ञानमा रुचि बढ्नेछ। अवसरवादीहरूले झुक्याउन सक्छन्। स्वास्थ्यमा ध्यान दिनुहोला। नयाँ लगानी लगाउन उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। अवसरका लागि चुनौती पनि देखा पर्नेछन्। आगन्तुकहरूले अल्मल्याउने हुनाले जीवनशैलीमा व्यस्त रहनेछ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। परिस्थिति अनुकूल नै देखिए पनि काम बिग्रने डरले सताउनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। मौकामा आलस्य गर्ने बानीले पछि परिनेछ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कार्यक्षेत्रमा उन्नतिका योग छन्। आर्थिक कारोबारमा राम्रो लाभ आर्जन गर्न सकिनेछ। कारोबारको विचारधारा मान सम्मान दिलाउन सहयोग हुनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। मिहिनेत गर्दा दिगो फाइदा हुने काममा जग बसाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज घरको कार्यमा धन खर्च गर्नु पर्ला। व्यापारमा हिसाब किताब गर्दा सावधान रहनुहोला। ज्ञानलाई निखार्ने समय रहेको छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। फाइदा सामान्य भए पनि तारिफ योग्य काम थालनी हुनेछ। धर्मकर्म तथा परोपकारमा प्रबुद्ध भइनेछ। चिताएको काम छिट्टै सम्पादन हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन् भने व्यापार व्यवसाय विस्तार गर्ने समय छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ भने दिगो कामको जग बसाउनुका साथै दाम र प्रतिष्ठा कमाउने बेला समेत रहेको समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।